हरेक बिहानी उषाको लालीसँगै उदाउँछ छत्रेश्वर। चुल्ठोमा गुराँस सिउरेर बेसीमा लह लह धानको बाला झुलाउँछ। राताम्मे गुराँसे पर्वतमालाहरूको छाती चिरेर बगिरहेका असंख्य खोला नाला र झरना। शालीन भएर सल्यान सुसेल्ने शारदा अनि पत्नी वियोगमा पत्नीको मृत शरीर काँधमा बोकेर महादेवले संसार परिक्रमा गर्ने क्रममा सतीदेवीको अन्तिम अङ्ग पतन भएको छाया क्षेत्र। अहिलेसम्म विश्वकै सबैभन्दा ठुलो शङ्खको मूर्ति भएको ठाउँ शङ्खमूल क्षेत्र, यिनै कुराहरू छत्रेश्वरी गाउँपालिकाको भौगोलिक चिनारी हो। प्रसिद्ध धार्मिक पवित्र स्थल छाया क्षेत्रमा रहेको प्रख्यात छत्रेश्वरी देवी मन्दिरको नामबाट छत्रेश्वरी गाउँपालिकाको नामाकरण भएको हो। सिन्जा सभ्यता बोकेको कर्णालीको पूर्वी दक्षिणमा पहरा भएर उभिएको सल्यान जिल्लामा पर्ने छत्रेश्वरी गाउँपालिकाले धार्मिक सभ्यता बोकेको छ। यो गाउँपालिका विशेष गरी हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्तै सुन्दर धार्मिक नगरी हो। कर्णाली प्रदेश अन्तर्गत पर्ने सल्यान जिल्लाका साबिकका चारवटा गाविसहरू दमाचौर, कोर्बाङझिम्पे, लेक पोखरा र छाया क्षेत्र मिलेर छत्रेश्वरी गाउँपालिका बनेको हो। समुद्री सतहबाट 839 मिटरदेखि 2800 मिटरसम्मको उचाइमा अवस्थित छत्रेश्वरी गाउँपालिकाको क्षेत्रफल 150.69 वर्ग किलोमिटर रहेको छ। गाउँपालिकाको पूर्वमा रोल्पा जिल्ला, पश्चिममा शारदा नगरपालिका, उत्तरमा बागचौर नगरपालिका र दक्षिणमा त्रिवेणी र कपुरकोट गाउँपालिका पर्दछन्। 2073 साल फागुन 22 गते स्थापना भएको छत्रेश्वरी गाउँपालिकाको कार्यालय भोटीचौर सल्यानमा रहेको छ। नेपालको गणतान्त्रिक व्यवस्थाले सीमाङ्कन गरेको नयाँ संरचना अनुसार यस गाउँपालिकामा 7वटा वडाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 21,242 रहेको छ, जसमध्ये महिलाको जनसङ्ख्या 11,223, कुल जनसङ्ख्याको 52.85% र पुरुषको जनसङ्ख्या 10,011, कुल जनसङ्ख्याको 47.25% रहेको छ भने जम्मा घरधुरी 5,139 रहेको छ। ब्राह्मण क्षेत्रीहरूको बाहुल्यता रहेको यस पालिकामा दलित, जनजाति, मुस्लिम लगायत अन्य जातिहरूको पनि बसोबास रहेको छ, जसमध्ये ब्राह्मण र क्षेत्रीहरू 56.85%, दलितहरू 17.95, जनजातिहरू 15.75, मुस्लिमहरू 0.35 र अन्य 9.35% जातिहरू बसोबास गर्दछन्। कर्णालीको सभ्यता नेपाली मानव विकासका आधारहरू हुन् भन्न सकिन्छ। कर्णालीको सभ्यता मूलत खस मानव सभ्यता र संस्कृतिसँग जोडिएको छ। पुरानो नेपाली सभ्यता बोकेको कर्णाली प्रदेशभित्र रहेको सल्यान जिल्लामा नेपाली मानव सभ्यता झल्काउने पृथक संस्कृतिहरू छन्। यहाँको समुदायमा निकै प्रचलित टप्पा नाच, सोरेठी नाच, बनघारी नाच, लहरे तथा पैसरे नाच, लाखे नाच, भजन कीर्तन र झ्याउरे नाचहरू छत्रेश्वरीका सांस्कृतिक पहिचानहरू हुन्। समय सान्दर्भिक देशको राजनैतिक जागरणसँगै टोल छरछिमेकका आमा दिदीबहिनीहरूमा पनि लैङ्गिक सचेतना जागेको छ। गाउँ गाउँमा आमा समूहहरू गठन भएका छन्। महिलामाथिको छाउपडी कुप्रथा अन्त्य भइसकेको छ। समाजमा जातीय भेदभाव र छुवाछुतको उन्मूलन भइरहेको छ। स्थानीय संस्कृतिको जगेर्नामा गाउँपालिका र महिला समूहहरू दत्त चित्त भएर लागि परेका छन्। छत्रेश्वरी गाउँपालिकाको 7 नम्बर वडा जिताथानमा भने मुस्लिम समुदायको बाहुल्यता रहेको छ। उक्त स्थानमा मुस्लिम समुदायको मस्जिद समेत निर्माण गरिएको छ। छत्रेश्वरीको उत्तर पूर्व सिरानमा घना जङ्गलले भरिएका पहाडी थुम्काहरू मनोमोहक देखिन्छन्। दक्षिण पश्चिममा सल्यान सुसेल्दै शारदा बगिरहेछ। शारदाका तिरैतिर अनि गरिजिउलाका रहर लाग्दा फाँटहरू किसानहरूका लागि उर्वर भूमि हुन्, जहाँ लह लह धानका बाला झुलिरहेको छाया क्षेत्रबाट निहाल्न सकिन्छ। उपयुक्त सिँचाइ भएका यी फाँटहरूमा बेमौसमी खेती समेत गरिन्छ। प्राकृतिक दृष्टिकोणले पहाड तराई मिसिएको गाउँपालिका हो छत्रेश्वरी। लेकमा स्याउ फल्दा बेसीमा दारिम र आँपहरू फलिरहेका हुन्छन्। ढकमक्क गुराँस फुलेर लेकका पाखा भित्ता रातै हुँदा छत्रेश्वरीको मध्यभागमा सुन्तला फलेर पहेलपुर हुन्छन्। हरेक याम आफ्नै लयमा फुलिरहने फूलहरू र रसिला अर्ग्यानिक फलहरूले हमेसा लोभ्याइरहन्छन्। यिनै कुराहरू छत्रेश्वरी गाउँपालिकाको सुन्दर र आकर्षक पक्षहरू हुन्। यहाँका मानिसहरू जागिरमा विशेष रुचि राख्दछन्। विभिन्न सरकारी तथा गैर सरकारी कार्यालय, सङ्घ संस्थामा आबद्ध रहेर गाउँ, समाज र देशको सेवा गरिरहेका छन्। पछिल्लो समय नेपालीहरू वैदेशिक रोजगारीमा जानु रहर र बाध्यता मिश्रित फेसन जस्तै भएको छ। छत्रेश्वरी गाउँपालिकामा पनि वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 3949 रहेको छ। हाल यस भेगका मानिसहरू आत्मनिर्भर उत्पादनमा निकै लागि परिरहेका छन्। यो छत्रेश्वरी गाउँपालिकाको लागि मात्र नभएर सिङ्गो देशले नै गौरव गर्नुपर्ने कुरा हो। सल्यान जिल्लामै उत्कृष्ट सुन्तला उत्पादनमा यहाँका किसानहरू अत्यन्तै अग्रसर छन्। सुन्तला पकेट क्षेत्रहरू 1 नम्बर वडाको मयानी र खानेकोटे, 2 नम्बर वडाको डिक्रे र दहखोला, 5 नम्बर वडाको चौरपानी र काप्रे चौरका किसानहरूले व्यावसायिक सुन्तला खेती गरिरहेका छन्। यस भेगका किसानहरूले सुन्तला खेतीबाट वार्षिक करोडौंको आम्दानी भित्राइरहेका छन्। यसले उनीहरू आत्मनिर्भर त बनिरहेका छन् नै, सिङ्गो गाउँपालिकालाई नै समृद्धिको मार्गमा अगाडि बढाउन मद्दत गरिरहेका छन्। त्यसैगरी छत्रेश्वरी 4 नम्बर वडाको जयाचौर, ठुली खर्क र पिरबै खोला, 6 नम्बर वडाको लान्ती, साङ्घार, भोटेचौर लगायतका क्षेत्रहरूमा व्यावसायिक तरकारी खेती गरिन्छ। 2 नम्बर वडा बुराँसेमा व्यावसायिक किबी खेती गरिएको छ भने टिमुर खेती पनि त्यत्तिकै हुने गरेको छ। छत्रेश्वरी गाउँपालिकाको 3 नम्बर वडाको दारिम जिउलामा सल्यान जिल्लाकै सबैभन्दा धेरै तोरी उत्पादन हुने गर्दछ। 7 नम्बर वडाको जिताथान क्षेत्र सल्यान जिल्लाकै प्रख्यात ठाउँ हो। यहाँका किसानहरूले आँप खेतीबाट सालै पछि राम्रो आम्दानी लिँदै आइरहेका छन्। व्यावसायिक पशुपालनतर्फ थुप्रै बाख्रा पालन र कुखुरा पालन फर्महरू रहेका छन्। छाडा छोडिएका चौपायाहरूको व्यवस्थापन तथा गाई संरक्षणका लागि छत्रेश्वरी गाउँपालिका 6 नम्बर वडामा भोटेचौर गौशाला र 3 नम्बर वडामा बडाचौर गौशाला निर्माण भएको छ। विशेष गरी धार्मिक र कृषि पर्यटनको निकै सम्भावना बोकेको गाउँपालिका हो छत्रेश्वरी। यहाँ रहेका मठ, मन्दिर र गुफाहरू छत्रेश्वरी गाउँपालिकाको धार्मिक चिनारीहरू हुन्। सल्यान जिल्लाकै सबैभन्दा धेरै मन्दिर छत्रेश्वरी गाउँपालिकामा रहेका छन्। धार्मिक पर्यटकहरूको उत्कृष्ट गन्तव्य स्थलको रूपमा यस पालिकाले आफ्नो पहिचान बनाइसकेको छ। नेपालका थुप्रै भूभाग र भारतबाट समेत हिन्दू धर्मावलम्बीहरूको आगमन हुने गर्दछ। वडा नम्बर 6 छाया क्षेत्रमा रहेको छत्रेश्वरी शक्तिपीठ देशकै प्रख्यात मन्दिर हो, जसको बारेमा श्री स्वस्थानी व्रत कथामा समेत उल्लेख गरिएको छ। यहाँ हरेक वर्ष शिवरात्रिको दिन विशेष पूजाआजा र ठूलो मेला लाग्ने गर्दछ। शिवरात्रिको मेलामा हरेक वर्ष 60,000 भन्दा धेरै भक्तजनहरू आउने गरेका छन्। यस धर्मग्रन्थसँग जोडिएका अनेकौं किंवदन्तीहरू, प्राचीन कथाहरू भेटिन्छन्। छाया क्षेत्रमा रहेको छत्रेश्वरी मन्दिर देशकै एक मात्र बलि नचढ्ने प्रसिद्ध धार्मिक शक्तिपीठ हो। सतीदेवीको अन्तिम अङ्गपतन भएको प्रसिद्ध धार्मिक धाम हो। यहाँ मन्दिर र मस्जिदका अलावा गुम्बा र चर्चहरू पनि रहेका छन्। यसैगरी प्राकृतिक गुफाहरू चमेरे गुफा दहखोला, पाँचतले नन्दन गुफा सानन चौर, चमेरे गुफा मुला खोला, चाँदनी साततले गुफा लेक पोखरा, शिव गुफा ढोरेनी, भूमिश्वर शिव गुफा आदि रहेका छन्। यी गुफाहरूलाई पर्यटकीय गन्तव्य स्थानको रूपमा विकास गर्दै संरक्षण गरिएका छन्। ऐतिहासिक पर्यटन स्थलको सम्भावना बोकेका ठाउँहरूमा picnic spot Lasune lake, Pathibhara lake, Salyan जिल्लाको सबैभन्दा अग्लो जथाक लेक, तीन छहरे झरना, युद्ध पर्यटन क्षेत्र नमुना गाउँ गुराँसे, सिद्धले फालेको ढुङ्गा भैँसी खर्क, काँसाखानी चौधरी लेक, गरिपारे मेला आदि हुन्। Dhakdhake view tower, Madan Bhandari park lake Pokhara, Shankh park Shankhamul, 108 Shivling park Lanti, शहीद स्तम्भ गुराँसे, शिव महादेवको मूर्ति भोटेचौर आदि क्षेत्रहरू पर्यटकहरूका लागि थप आकर्षण हुन्, जसले पर्यटन प्रवर्धनलाई थप टेवा पुर्याइरहेका छन्। किसानहरूका सफा र चिटिक्क परेका घर आँगनहरूमा छत्रेश्वरीवासीको स्वस्थ जीवनशैलीको परिचय पाउन सकिन्छ। स्वस्थ रहनका लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको छ। छत्रेश्वरी गाउँपालिकामा कुल साक्षरता दर 77.75% रहेको छ। यस गाउँपालिकामा सामुदायिक र संस्थागत गरेर जम्मा 43वटा विद्यालयहरू सञ्चालित छन्, जसमध्ये 2वटा उच्च मावि, 7वटा मावि, 6वटा आधारभूत कक्षा 1-8 र 28वटा आधारभूत 1-5 रहेका छन्। विद्यालयमा शिक्षण सिकाइ अभिवृद्धिका लागि स्थानीय पाठ्यक्रम लागू गरिएको छ। शिक्षकहरूलाई अभिमुखीकरण तालिम र खेलकुद प्रशिक्षकहरूको समेत व्यवस्था गरिएको छ। खेलकुद वर्ष 2080मा सल्यानको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा पहिलो, दोस्रो र तेस्रो वर्ष लगातार जित हासिल गर्दै सदाका लागि सिल्ड छत्रेश्वरी गाउँपालिकाले कब्जा गरेको छ। यसरी समग्र सल्यान जिल्लाभित्र तुलना गर्ने हो भने यो पालिकाले खेल क्षेत्रमा पनि भरपूर लगानी गर्दै उत्कृष्ट नतिजा निकालेको छ। प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्थापन, विद्यालयको बालमैत्री कक्षा कोठाको व्यवस्थापन, भौतिक पूर्वाधारको व्यवस्थापन, विद्यालयको कार्य सम्पादनको आधारमा अनुदानको व्यवस्था, शैक्षिक वडापत्र निर्माण, सूचना प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिम र शैक्षिक क्यालेन्डरको निर्माण लगायतका थुप्रै शैक्षिक गतिविधिहरू भइरहेका छन्। स्वास्थ्यतर्फ एकवटा प्राथमिक स्वास्थ्य केन्द्र, 3वटा स्वास्थ्य चौकी, 3वटा आधारभूत स्वास्थ्य केन्द्र र एकवटा सामुदायिक स्वास्थ्य इकाइ गरी जम्मा 8वटा स्वास्थ्य संस्थाहरू सञ्चालनमा रहेका छन्। बिरामीहरूका लागि स्वास्थ्य सेवा प्रदान गर्न गाउँपालिकामा 3वटा एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। छत्रेश्वरीवासीको स्वास्थ्यलाई मध्यनजर गरी गाउँपालिकाले निशुल्क आयुर्वेद स्वास्थ्य शिविर, योग शिविर, स्वास्थ्यसँग सम्बन्धित पञ्चकर्म कार्यक्रम, महिलाको पाठेघर सम्बन्धी समस्याको पहिचान गर्न VIA कार्यक्रमहरू सञ्चालन र ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर उपचार गर्ने लगायतका कार्यहरू पनि गर्दै आइरहेको छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय नारालाई साकार पार्न दिगो विकास र सुशासनको लहर छत्रेश्वरीवासीको रहर भन्ने गाउँपालिकाको मूल नारालाई आत्मसात गरी छत्रेश्वरी गाउँपालिका विकासको पथमा लम्किरहेको छ। छत्रेश्वरी गाउँपालिकाले एउटा छुट्टै थप अभियान थालेको छ, म बनाउँछु मेरो छत्रेश्वरी।
हामीले समग्रतालाई समेटेर म बनाउँछु मेरो छत्रेश्वरी भनेर भनेका छौँ। यो नाराभित्र हामीले सबै कुरालाई समेटेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, पूर्वाधार निर्माणका कामहरू चाहिँ हामीले गर्न खोजिरहेका छौँ।
म बनाउँछु मेरो छत्रेश्वरी अभियानसँगै गाउँपालिकाले थुप्रै विकास र सुशासनका पक्षहरू जोड्दै लगिरहेको छ। भौतिक विकासको पहिलो पूर्वाधार मानिने सडक बाटो प्रत्येक टोल टोलमा पुगेको छ। सबै गाउँ बस्ती टोल टोलमा बिजुली पुर्याउनका लागि गाउँपालिकाले पहल गरिरहेको छ। छत्रेश्वरीवासी हरेकको पहुँच रहने गरी स्वच्छ खानेपानीको व्यवस्थापनमा पनि गाउँपालिकाले विशेष ध्यान दिँदै आइरहेको छ। छत्रेश्वरी गाउँपालिकामा 350 किलोमिटर सडक निर्माण भएको छ भने सबै वडामा निर्माण भएका सडकको स्तर उन्नति र मर्मत सम्भार कार्य नियमित भइरहेको छ। यस पालिकाभित्र पर्ने अति महत्त्वपूर्ण अर्थ राख्ने सडकहरू शङ्खमूल जयचौर खरसुबा सडक खण्ड, लान्ती लेक पोखरा दहखोला बुरासे सडक खण्ड, मोखला दमाचौर झ्याम सडक खण्ड, झङ्खानी आकाशी त्रिवेणी सडक खण्ड आदि हुन्। किसानहरूको उत्पादनलाई मध्यनजर गरेर व्यावसायिक तरकारी खेतीको लागि कृषकलाई अनुदान वितरण गरिएको छ। आकस्मिक बाली संरक्षण सेवाहरू उपलब्ध गराउनुका साथै असल कृषकहरूलाई आधुनिक कृषि औजारहरू वितरण गरिएको छ। कृषकहरूको माटो परीक्षणका लागि शिविर सञ्चालन, फलफुल प्रवर्धन कार्यक्रम अन्तर्गत कृषि चुन र आरएसी केचर वितरण कार्यक्रम लागू गरिएका छन्। च्याउ खेतीको विकास कार्यक्रम र तरकारी प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकहरूलाई बिउ बिजन वितरण गरिएको छ। गाउँपालिकाले बेला बेला व्यावसायिक बाख्रा तथा कुखुरा पालन तालिमसँगै पशुहरूका लागि आकस्मिक उपचार सेवाहरू प्रदान गर्दै आइरहेको छ। पशुपालनका लागि हिउँदे घाँसको बिउ वितरण र मागमा आधारित पशुपक्षी यान्त्रिकीकरण कार्यक्रमहरू लागू भएका छन्। विकासका पूर्वाधारहरूतर्फ सडक निर्माण तथा मर्मत, सिँचाइ, स्वच्छ खानेपानी, स्वस्थ र सरसफाई, शिक्षा, वन तथा जलाधार योजनाहरूलाई विशेष महत्त्वका साथ हेरिएको छ।
छत्रेश्वरी गाउँपालिकालाई समृद्ध र सुखी बनाउने सन्दर्भमा अब यहाँको जनताको जीवनस्तर माथि उकास्ने एउटा प्रमुख लक्ष्य त भयो नै। शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रमा अलिकति रोजगारी सिर्जना गर्ने, खानेपानी, सिँचाइ, सडकका योजनाहरू सबै पालिकाका वडाहरूमा बस्ती स्तरसम्म पुर्याउने लक्ष्य उद्देश्यका साथ निर्वाचनमा जाँदै गर्दा जसरी छत्रेश्वरीवासी जनसमुदायले निर्वाचित गराउनुभयो, यो लक्ष्य बोकेर चाहिँ म अगाडि बढिरहेको छु। र हामीले अहिले पालिकाको साधन स्रोतले भ्याएसम्म यी सम्पूर्ण कामहरूलाई चाहिँ निरन्तरता चाहिँ हामीले दिइरहेका छौँ।
छत्रेश्वरी गाउँपालिकाभित्र अन्य साझेदारी संस्थाहरूसँग सहकार्य गरेर नागरिकको जीवनमा प्रत्यक्ष सरोकार राख्ने विषयमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। खानेपानी तथा सरसफाइका लागि सुसुवा परियोजना, सिँचाइ र वातावरण सन्तुलन कायम राख्न जलवायु अनुकूल कार्यक्रमहरू छत्रेश्वरी गाउँपालिकामा लागू गरिएका छन्। पालिकाभित्रका सबै वडाहरूमा स्वच्छ खानेपानी व्यवस्थापनमा विशेष पहल थालिएको छ। दमाचौर, लान्ती, पन्नेताल लगायतका क्षेत्रहरूमा लिफ्टिङ खानेपानी योजना र ज्यामिरे खानेपानी योजनाहरू लागू भइरहेका छन् भने प्रत्येक वडामा खानेपानी मर्मत सम्भार भइरहेका छन्। त्यसैगरी सिँचाइका लागि मुहानको पहिचान गरी सिँचाइ योजना सञ्चालन कार्यहरू पनि भइरहेका छन्। गाउँपालिकाका हरेक वडामा बिजुली पुगेको छ भने हरेक बस्तीहरू पूर्ण बिजुलीकरणका लागि सर्वेक्षण गरी विस्तार कार्य थालिएको छ। यसका साथै छत्रेश्वरी गाउँपालिकाले प्रत्येक वडामा सामाजिक सुरक्षा भत्ता सम्बन्धित वडा कार्यालयबाट नै वितरण गर्ने कार्यले वृद्ध अपाङ्ग नागरिकहरूलाई सरल र सहजता प्रदान भएको छ।
यो नेपालको संविधानको 2072 को दफा 217 मा गठित यो न्यायिक समिति पनि एक समिति छ, जसमा चाहिँ गाउँपालिकाको उपाध्यक्ष यसको चाहिँ संयोजक रहने प्रावधान छ, जसमा हाम्रो दुईजना सदस्यहरू पनि हुनुहुन्छ। यसमा चाहिँ एकजना महिला सदस्य र एकजना पुरुष सदस्य पनि हुनुहुन्छ। हाम्रो तीनजनाको समिति गठन छ। यसमा एकजना कानुनी सल्लाहकार पनि हुनुहुन्छ। अहिलेको छिटो छरितो स्थानीय सरकार घर दैलोको सरकार पनि भन्छ यसलाई। यसको कारणले चाहिँ उहाँहरूले चाहिँ अदालतमा जाने, यसको चाहिँ आउने जाने हरेक किसिमको झन्झटिलो बोझभन्दा उहाँहरू यहाँ आउनुहुन्छ, एक दिन निवेदन दिन आउनुभयो, अर्को दिन छलफलमा आउनुहुन्छ। हामीले सकभर एकचोटिभन्दा दुईचोटि हामीले चाहिँ त्यसरी उहाँहरूलाई आउने वातावरण अहिलेसम्म बनाएका छैनौँ। त्यो कारणले उहाँहरूले चाहिँ झन्झटिलो भन्दा पनि बोझ भन्दाखेरि पनि यहाँहरूले सहज चाहिँ महसुस गरेको मैले चाहिँ अनुभव गरेको छु।
स्थानीय सरकारको पहिलो कार्यकाल समाप्त पछि दोस्रो निर्वाचन भयो र दोस्रो निर्वाचनपछि नयाँ जनप्रतिनिधिज्यूहरू आउनुभयो र उहाँहरूले दोस्रो कार्यकालको पहिलो वर्षको बजेट पारित गर्नुभयो। अनि 79-80 को जुन बजेट पारित भयो सँगसँगै म पनि यस गाउँपालिकामा आएँ र स्वीकृत बजेट तथा कार्यक्रम अनुसार हामीले यस छत्रेश्वरी गाउँपालिकामा विभिन्न किसिमका विकास निर्माणका कार्यहरू, त्यस्तै गरेर सार्वजनिक सेवाका कार्यहरू जुन स्वीकृत बजेट अनुसार गरिरहेका छौँ। र जसरी गाउँपालिका एउटा स्थानीय सरकार हो, यसले प्रत्येक नागरिकलाई गाउँपालिकाबाट दिइने जुन सेवा सुविधाहरू छन् त्यसलाई सार्वजनिक रूपमा प्रवाह गर्नको लागि हामी कर्मचारी साथीहरू र जनप्रतिनिधिज्यूहरू एकदमै अहोरात्र खटेर यस छत्रेश्वरी गाउँपालिकाको विकास निर्माणको कार्यमा हामी अहोरात्र खटेर अगाडि बढिरहेका छौँ।
पक्कै पनि अब स्थानीय सरकार भनेपछि चुलोको सरकार, सिंहदरबार भन्ने एउटा चाहिँ भनाइ छ। मैले अहिले 2 वर्षको अवधिमा एउटा अनुभूति गरेको कुरा, जनताहरू अथवा समुदायहरू सबै कुरा स्थानीय सरकारले गरोस्, हरेक कुरामा स्थानीय सरकार कहाँ छ, किन नगर्ने भन्ने एउटा किसिमको सोचाइ पालेर चाहिँ बसेको मैले देखेको छु। बाटो बिग्रियो, अलिकति सानो पहिरो आयो भनेपछि स्थानीय सरकार कहाँ छ, जहाँ चाहिँ हामी 5 जना मान्छे लाग्यौँ भने त्यो बाटो चाहिँ सफा हुन सक्छ। त्यसको लागि 2 दिनसम्म 3 दिनसम्म पनि सरकारलाई कुर्ने अथवा सरकारलाई गुहार्ने प्रचलन चाहिँ बढेको छ। स्वास्थ्य क्षेत्रमा पनि विद्यार्थी भएनन्, सरकारले के हेरिरहेको छ, शिक्षक नहुँदाखेरि भन्ने कुरा त स्वाभाविक छ, तर पनि विद्यार्थीको व्यवस्थापन किन हुन सकेन भन्ने कुरा छ। स्थानीय सरकारले सबै कुरा गर्न त सक्दैन, नसक्दो रहेछ, तैपनि हामी प्रयत्न गरिरहेका छौँ। जनताले जो किसिमको अपेक्षा, आशा स्थानीय सरकारप्रति भरोसा राख्नुभएको छ त्यो कुरालाई सम्बोधन गर्ने हाम्रो अधिकतम चाहिँ प्रयास रहन्छ, रहिरहेको छ। यद्यपि अब सबै कुराहरू पुरा गर्न सकिरहेको अवस्था त छैन, हामी सकारात्मक रूपले अगाडि बढेका छौँ। हामीले गर्न सक्ने जति हामी चाहिँ काम गर्छौँ।